भेडा दिन्छौँ है, भेडा पनि गइसक्यो। कान्छाबाले लिएर आउनुभयो गोरालाई। ट्याकटुक सेउला झारिकन बोकेर थानतिर जाँदै हो है त। ल यता चाहिँ आउने बित्तिकै कोपले हतामी देखान है। ल प्लास्टिकहरूले बाँध्न मिल्दैन है त, रुख खरको जुइना बनाएर। ल त साथीहरू टक्क लाएर हामीले चाहिँ पूजा सकाएर माथि आएर खानपिन पनि सकेर अहिले यहाँ चाहिँ हामी हिसाब किताब गर्दैछौँ है। हेलो हेलो दर्शक नमस्ते, अनि झोरले भन्न चाहन्छु तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना निकै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, सकुशल छु भन्दै आज फेरि नयाँ दिन नयाँ भिडियोको साथ म उपस्थित भइसकेको छु। र आज मैले यहाँ कुलदेउताको थानबाट भिडियो स्टार्ट गरेको छु है त। ल भोलि हाम्रो कुल पुजा छ नि त, कुल देउताको थान बार्नको लागि चाहिँ अहिले खल्लुको झाङ के अरे हाँगा झारिरहेको छन्, यो खल्लुको सेउला लिएर गएर कुल देउताको थान बार्नुपर्ने हुन्छ। ट्याकटुक ट्याकटुक सेउला झारिकन बोकेर थानतिर जाँदै हो है त। ल अरू अरू अगाडि गइसक्नु भयो, मैले यहाँ एरेन्ज गर्दा गर्दा अलिक थोरै छ क्या यो सेउला पछाडि, खासै धेरै देखिएको थिएन क्या। पुजारीहरू यता बस्छन्, लाउठाहरू अन्य केटा ले हाई भन् ल, यो लैजानुपर्छ क्या है। केटाहरू खान त खाएनौ नि, यो यहाँ यो सँगै हाल्नुपर्छ, यो त थोरै देखियो त यार। ल देख्न सक्नुहुन्छ हामीले थान बार्नको लागि सेउला काटेर लिएर आएका छौँ। कोही कोही अगाडि गइसक्नुभयो, कोही कोही पछाडि आउँदै हुनुहुन्छ। यस्तो छ है त। ल भोलि हाम्रो पूजा रेशमीहरूको कुल पूजामा कुलदेवताको थानलाई यो रुखको स्याउलाहरूले बार्छौँ है त। तपाईँहरूलाई देखाइहाल्नेछु, हेर्दै जानु होला। त्यही त कुराकानी। यहाँ भिडियो गराइरहँ म यहाँ गोरुङको भए स्याउला देख्दा थोरै देखिएला, तर अलि काँचो भएको कारणले गर्दाखेरि गोरुङ्गो गोरुङ्गो छ हाम्रो यी मूल घर। यहाँ टक्क लाएर अगाडि जान्छु, ल हेर्दै गर्नु होला है त। ल हामीले स्याउला लिएर यहाँ थानमा आइसकेको छौँ। देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा हाम्रो यो कुलदेवताको थान हो र यो पुरानो भइसकेको छ। यसलाई फेरि हामीले ट्याक्क लाएर नयाँ स्याउला हालेर नयाँ बनाउनुपर्छ। देउताको मान्यता अनुसार यहाँ भित्रको चाहिँ कुनै पनि जिनिस देखिन हुन्न, त्यही भएर देउताको थानलाई चाहिँ बार्नुपर्छ। हामी धेरै छैनौँ अहिले, ल है त। ल एकछिन यहाँ मैले पनि स्याउला हाल्न बालाई चाहिँ सघाउँछु। ल है देख्न सक्नुहुन्छ आधी जसो थान बारेर सकिसकेको छ है त। यस्तो हाम्रो चाहिँ कुल देउताको थानलाई झाङले यसरी बार्छौँ है। अब यता माथिल्लोपट्टि सकियो, आधी त बारेर सकिसकेको छ, देख्न सक्नुभयो होइन। अब तल्तिरपट्टि बाँकी छ, त्यता जाँदैछु है त म। यो यहाँ खोस्मेरा छ, सल्लाहको पात देख्न सक्नुहुन्छ, चिप्लो चिप्लो छ। अनि अब यति आधी हालेर सकिसकेँ, अब तलतिर पनि हाल्नुपर्ने हुन्छ। ट्याक्क लारी यतातिर पनि यो कोखाको पनि बारेर सकिसकेको छ है त। ल माथितिर सकिसकेको छ, यो साइड पनि सकिसकेको छ, अब तलतिर गर्नुपर्छ। तल्लो भाग पनि के अरे ढाकेर के अरे बारेर सकिसकेको छ। यता हुँदैछ। ल उतातिर भ्याइयो, यो फ्रन्ट भाग भनौँ न, यो अगाडिको भाग चाहिँ बाँकी छ। अब यसलाई पनि क्लियर गर्नुपर्ने हुन्छ। अरूले उता गर्नु आएको सरसफाइ, यता हामीले गरिरहेछौँ। दुईवटा बाबुहरूले बारिरहनु भएको छ, मैले यो सेउला चाहिँ उहाँहरूको हात हात पुऱ्याइदिइरहेको छु। त्यही त। ल अब हामी थोरै छौँ आज, थोरै भए पनि धमाधम थान मार्ने कार्यक्रम भइरहेको छ, देख्न सक्नुहुन्छ। त्यस्तो छ है। टक्क अब यति हो, यति भ्याएपछि थान बारेर सकिन्छ है त। ल के भयो? ल है त ट्याक्क लाएर थान मारेर सकिसकेको अवस्था छ। धेरै जसो त घरतिर गइसक्नुभयो, अब हामी बाँकी छौँ। अब यसलाई चाहिँ अब यो हतियारलाई साथ लगाइदिनुपर्छ, देख्न सक्नुहुन्छ है खुकुरी बाउहरू आउँदैछन् यता ट्याक्क लाएर। अब यो हतियारहरू साथ लगाइदिनुपर्छ, उदाइदिनुपर्छ भनौँ न, त्यसपछि घरतिर जाने हो है बल्ल। ल यो खुकुरी अनि खोडा हतियारहरू है। खाँड मन्दिर चाहिँ बनाउँदै थियौँ, अनि त्यहाँ बिचमा चाहिँ अलिकति दुःख परेर अब रोकियो। अब यसलाई पनि फेरि कन्टिन्यू गर्नुपर्छ। वडा कार्यालयमा झारझुर काम मिटिङ सकेर अब यहाँ देर भइरहेको थियो, त्यही भएर मैले चाहिँ त्यहाँको भिडियो नहेरिकन सरासर आएँ होइन। यहाँ आउँदाखेरि बाटो बन्द रहेछ, देख्न सक्नुहुन्छ। अब यही रोकिन पर्ने भयो। यहाँ बाटो चाहिँ बनाउने कार्यक्रम चलिरहेको रहेछ। ल खतरा बाटो बन्दैछ है ल, फटाक्से काम भइरहेको है, देख्न सक्नुहुन्छ। आमामामामा देख्न सक्नुहुन्छ। यो तानसेन नगरपालिका वडा नम्बर 12 बौवा पोखरा टोकमा हो है। यो हाम्रो वडासम्म पनि जाने हो। अब हामी एकछिन रोक्यौँ, धन्न पानी त बसेको अवस्था छ। अब यसले चाहिँ गाडीले बाटो छोडिदिइसकेपछि यहाँबाट निक्लिनुपर्छ है त। ल त्यही हो, जस काम हुँदैछ है बिस्तारै बिस्तारै। साथीहरू टक्क लाएर अहिले म यहाँ तानसेन आइसकेको छु दिदी घर होइन, देख्न सक्नुहुन्छ केटाहरूले यहाँ होमवर्क गरिरहेका छन्। अनि त्यहाँ अघि बाटो बनाइरहेको देखिहाल्नुभयो है। त्यहाँ एकछिन रोक्यौँ, पानी पनि पर्यो, पानी परेको भएर भिडियो गराउनु पाएन। बिहान बाबुलाई यहाँ स्कुल छोड्न आएँ, बाबुलाई स्कुल छोडेर फेरि म थान बार्न गएँ होइन। थान बारेको देखिहाल्नुभयो। थान बारेर घर पनि नपसिकन सिधै वडा कार्यालय गएँ। वडा कार्यालयमा थोरै त्यही हाम्रो त्यो बजेटिङको बारेमा मिटिङ थियो, त्यो मिटिङ एटेन्ड गरेर सकाएर फेरि म तानसेन आएँ। बाबुलाई लिएर जानुपर्छ किनकि भोलि बाबुको बिदा पनि छ र भोलि हाम्रो कुल पूजा पनि हो नि त। त्यो कारणले गर्दाखेरि मैले आज बाबुलाई लिएर जानुपर्ने हुन्छ, त्यसको लागि म यहाँ आइसकेको छु। कुराकानी त्यस्तो है त। ल अरू त के भन्नु, अब वडा कार्यालयतिरको पनि के भिडियो बनाउनु होइन, अब कन्फिडेन्सियल कुराहरू हुन्छन्, अब त्यो सबै मान्छेहरू हुन्छन्, सबैले क्यामेरा फेस गर्छन् भन्ने पनि हुँदैन। अब वडाको गतिविधि पनि खासै अब यस्तो भ्लगमा के समेटु भनेर मैले बनाएन। अनि बाटोमा आउँदा पनि पानी बिस्तारै बिस्तारै पानी पनि परेको, त्यो कारणले गर्दा बनाउन पाएन। डाइरेक्ट यहाँ आइसकेको छु। अब यहाँ एकछिन मैले पनि रेस्ट गर्छु है। घर छिटो जान भने छिटो छिटो होमवर्क सकाएको हो के अरे गरेको हो क्या हो? अलि राम्रो लेख्नु पऱ्यो नि त, के हो यस्तो? यस्तो त मैले देब्रै हातले लेखिदिन्छु त हौ। यिनले भ्याइसके यता आदि, यिनले भ्याइसके है यता झोला हालिहाले, यिनीहरूले चिटचिट खेल्न भने चिटचिट लेखिरहन्। ल त्यस्तो छ कुराकानी। अब बाबुले एकछिन लेखोस् अनि त्यसपछि निक्लिनु पर्ने हुन्छ है त। बिहानदेखि केही खाइएको छैन ल भन्ने भने बिहान 7 बजे बाबुलाई छोड्न आएँ। यहाँबाट आउने बित्तिकै चोखो मुख थान बार्नुपर्छ, आफ्नो कुल देउता हो नि त, ठुलो देउता हो, त्यही भएर चोखो मुख थान मार्नुपर्छ भने केही नखाइ गइयो। अनि थान पनि बाइदियो, थान बारेर घर पनि नबसिकन फेरि वडा कार्यालय गइयो। वडा कार्यालयमा चिया बिस्कुट खाएर सिधै म यहाँ आइसकेको छु है त। ल मेरो साथीहरू, मेरो दैनिकीको बारेमा तपाईँलाई देखाउँछु भनेको आज यति बिजी भइयो, यति बिजी भइयो, भिडियो बनाउन पनि खासै फुर्सदै भएन भनौँ न। किनभने त अब त्यहाँ कुलदेउताको थान बार्ने ठाउँमा पनि अब थान बार्नलाई पनि मान्छेहरू पनि जनशक्ति पनि कम भइयो। अनि त्यसपछि आफै काम गर्नु पऱ्यो नि त, काम गर्दा अनि कति बनाउनु भनेर खासै बनाइएन। त्यसपछि ठ्याक्कै वडा कार्यालयतिर गइयो, वडा कार्यालयमा पनि अब के को भिडियो बनाउनु, त्यहाँको पनि खासै भिडियो बनाउनु पाएन। अनि बाटोतिर आउँदाखेरि बनाउनु पर्ला भनेको बाटो फेतर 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 पानी आएर त्यसले पनि डिस्टर्ब गर्यो। अघि पानी आएर ध्वस्तै जाडो भयो, अहिले त टक टक्दै घाम लगाइरहेको देख्न सक्नुहुन्छ, एकदम टकटक घाम लाग्यो। अब हामी यहाँ माथि आइसकेको छौँ। अनि यसो मूत्र विसर्जन गर्नु पऱ्यो भनेर बाबुले चाहिँ सुसु आयो भनेर हामी यहाँ चाहिँ सुसु गर्दैछौँ। ल बाबु जाऊँ बस। हामीले पिसाब सिसाब फेऱ्यो, एकछिन आराम गरियो, फोटोसोटो खिचियो। अब टक्क लाएर हामी चाहिँ घरतिर जानुपर्ने हुन्छ है। ल बाबु यता हेर, हेलो।
हेलो सबैजना साथीहरू।
ए है त ल, बोल्ने त केही छैन है, भन्ने कुरा त केही छैन, बोल्ने कुरा केही छैन, टक्क लाएर देख्न सक्नुहुन्छ। यो हामी चाहिँ हाम्रो लोकल लप डाँडामा छौँ है, लप डाँडा यस्तो छ सिन यहाँ चाहिँ। ल ट्याक्क लगाएर साथीहरू देख्न सक्नुहुन्छ। मैले छोरालाई लिएर घर आइसकेको छु होइन। अब साँझ परिसकेको अवस्था छ।
के अरे? को गयो त नि?
अब ट्याक्क आइयो है त। ल त्यही हो,
आउँछ
जाने हो हामी जाने, तपाईँ भर्खर हो।
यिनीहरू त
ल है त साथीहरू, आज हामी रेशमी मगरहरूको कुल पूजा साथै बुद्ध जयन्ती पनि, बुद्ध जयन्तीको तपाईँ सम्पूर्णमा धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँबाट पूजा लिएर माथि थानमा जानुपर्ने हुन्छ। यता सरजाम बनाइरहेका छन्। फेरि गर्छ
हाल नि त हल्का बेसी नहाल।
ल अब यो हाम्रो चाहिँ कुखुरा मनाउनको लागि अब बाबुले यहाँ तयारी गर्दैछ है।
सेवा गरेको हो तिम्रो, सेवा गरेको दलेर पुरै भित्र जान्छ। बल्ल बल्ल भयो।
अलि ठाडो गराउँ, ठाडो गराए पो बोल्छ त।
सबै अब त्यो खर्च पनि चाहिँदो रहेछ, खरबुचे।
देखिहाल्नुभयो अघि कान्लाईको कुखुरा मनाएर सकिसक्यो है, भाउजू आउनुभयो। अब यो हाम्रो घरको कुखुरा मनाउँदैछ बाबुले। अब खुट्टा धोइदियो।
ल लगाइदेऊ।
हामीले थानमा देउतालाई, कुल देउतालाई चढाउँदाखेरि सफा गरेर चढाउनुपर्छ, त्यही भएर खुट्टा पनि धोइदिनु पर्ने हुन्छ। म कुखुरा मनाइसकेपछि पाकेको कपडाहरू प्लास्टिकहरूले बाँध्न मिल्दैन है त। हाम्रो देउताले त्यसलाई स्वीकार गर्दैनन्, त्यही भएर भनिसकेँ पटुवा नत्र खरको जुइना बनाएर बाँड्नु पर्ने, के अरे बाँध्नुपर्ने हुन्छ है त। ल अब कुखुरा पनि बनाएर सकिसकेको छ, सरजाम पनि बनाएर सकिसकेको छ, देखिहाल्नुभयो। अब हामी एकछिन यसलाई चाहिँ ट्याक्क व्यवस्थित गरेर पूजा गर्नको लागि कुलको थानमा जानुपर्ने हुन्छ।
सबै साथीहरू, हामी कुल पूजा गर्न जान लाग्छौँ। यता ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मेरो बा र मम्मीहरूले फेरि पुरै रेडी गर्दै हुनुहुन्छ कुखुराहरूलाई। आज बुद्ध जयन्ती भएकोले बुद्ध मान्ने मानिसहरू हुनुहुन्छ, उहाँहरूलाई सबैलाई बुद्ध जयन्तीको शुभकामना दिन्छु।
साथीहरू टक्क लाएर हामी अब घरबाट कुल पूजा गर्नको लागि कुल देउताको थानतिर प्रस्थान गरिसकेको अवस्था छ। म एक्लै गएँ त 10-15 मिनट लाग्थ्यो। अब बच्चासँग भाउजूहरू सामानसँग अलिकति समय लाग्छ, हामीलाई 20-25 मिनट जति लाग्छ होला। बाटोमा रेस्ट गर्दै गर्दै जानुपर्ने हुन्छ। आज चाहिँ बिहानैदेखि घाम टक टक्ती लागेको छ। ल है साथी हो, 5 मिनट हिँड्न भएको छैन, थकै लाएर हामी त बसिहाल्यौँ। यता यी आमा छोराले पानी खाँदैछन्, अल्छीले आउँदा आउँदै थकै लाएर 5 मिनट हिँडेको छैन घरबाट, यहाँ आएर पानी खाने भइसक्नु भयो भाउजू र बाबु चाहिँ। है साथीहरू टक्क लाएर अब हिँडेको फेरि 5 मिनट भएको छैन, दोस्रो लट अब यहाँ आराम गर्न लागिसकेको छ। अहिले त यहाँ हामी ग्याङ ग्याङ धेरै भइसकेको छौँ, छोराबारीहरू भेटियो है। अब हामी हुन त आधी उधी बाटो निक्लिसक्यौँ, धेरै टाढाको बाटो त होइन, त्यही पनि यो उकालै छ नि त, देख्न सक्नुहुन्छ यस्तो उकालो तल हाम्रो घर। अनि ट्याक्क लाएर अब यहाँ आइसकेको छौँ, 2 ताल भइसक्यो अब बसेको। अब यहाँ सबै भेट भइसक्यो, अब यहाँबाट चाहिँ एकछिन आराम गरेर निक्लिनु पर्ने हुन्छ है त। आज फेरि बिहानैदेखि चाहिँ घाम लाएर गाह्रो गाह्रो हुँदो रहेछ। अब ट्याकटुक यहाँ बस्ने, पानी सानी खाने, त्यसपछि निक्लिनुपर्छ है त। ल त्यस्तो छ गाउँघरे जिन्दगी, आफ्नो देउताको लागि यति कष्ट त गर्नु पर्यो। अनि अब ट्याक्क लाएर एकछिन यहाँ आराम गर्छौँ, त्यसपछि यहाँबाट फेरि माथि निक्लिनुपर्छ है त। सो किप वाचिङ। र अहिले हामी मूल घरमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ यी पसिनै पसिना भयो, उकालो उकालो आउँदाखेरि थकै पनि लागेको छ। अब एकछिन आराम गर्छु है त मैले। ल अब अगाडि के के हुन्छ, कसो कसो हुन्छ हामी रेशमी मगरघरको कुल पूजामा त्यो तपाईँहरूलाई सबै भिडियो खिचेर चाहिँ ल्याउने जमर्को गरिरहेको छु है त। मूल घरबाट अब पूजा निकाल्ने सुरु भइसक्यो है। अब यो हाम्रो समस्याको भेडालाई मनाउँदैछ। मूल घरको मेढा, मूल घरको सरजामसहित अब हामी चाहिँ अगाडि बढ्नुपर्छ। आज हामी रेशमी मगरको कुल पूजा, अब हामीले यहाँ मूल घरको पूजा आज सम्पन्न गरेर कुल देउताको थानतिर प्रस्थान गरिरहेका छौँ। देख्न सक्नुहुन्छ हामी दाजुभाइहरू यति धेरै छौँ। टक्क लाएर अब घाम पनि टकटक्ती लगाइरहेछ। आधी जसो अगाडि हिँडिरहनु भएको छ, आधी जसो पछाडि देख्न सक्नुहुन्छ है त। ल प्रवेशद्वार हिजो हिजो यताबाट गइन्थ्यो। कुल थानलाई दाहिने परिक्रमा गर्नुपर्छ, त्यही भएर हामी यताबाट जाँदैछौँ। हाम्रो गाउँघर छोडेर यो थानमा नआउनु भएको दाजुभाइहरूले कसैले हेर्दै हुनुहुन्छ भने देख्न सक्नुहुन्छ है। पहिला यस्तो थिएन बाटो, अहिले हामीले चाहिँ यो बाटो पनि बनाएका छौँ। केटाहरूले घन्टी चाहिँ बजाएको छैन। कुलको थानलाई, थानको मन्दिरलाई हामीले यसरी दाहिने परिक्रमा गरेर थानको के अरे प्राङ्गणमा जानुपर्ने हुन्छ है त। ल ल ए बाजा खतरा बाजा लिएर आएर रहेछन्, यता आउँदै हुनुहुन्छ अरू। कुलको प्राङ्गणमा हामी उपस्थित भइसकेका छौँ है। ल आइपुगेका छौँ। अब सबै आउने
ए पुजेरी आइज है,
सबैजना आइसक्यो, आउने क्रम जारी छ।
बाहिर पुजेरी हो।
ऐया अब यहाँ हामीले सरजाम बनाउँछौँ है।
पहिला सुरुमा हाम्रो खाँडको लागि के अरे मूल घरको सरजाम जान्छ।
सुरुमा खाँडको लागि चाहिँ मूल घरको सरजामभित्र पठाइसकेका छौँ, त्यसपछि बल्ल अब बाँकी चाहिँ प्रोसेस हुन्छ है त। ल केटा भाइ भनिदियो।
कुलको चाहिँ यतातिर है।
यहाँ चाहिँ हाम्रो सरजाम एकै ठाउँ ल्याउनुहुन्छ अनि खाँडको सरजाम र कुलको सरजाम अलग अलग गरेर हामीले राख्छौँ त्यो है त। ल
खाँड यता, यो खाँड पुल यता, के हो यो पुल, पुल यता। मूल घरको के हो यो मूल घरको, यो मूल घरको
ल अघि मूल घरको खाँडको सरजाम गयो, अब मूल घरको कुलको सरजाम गयो, अनि मूल घरको सरजाम गइसकेपछि बाँकीको चाहिँ प्रोसेस हुन्छ है त। ल निरन्तर त्यसरी चाहिँ अगाडि बढ्छ है त।
ल सबैजना साथीहरू, हाम्रो कुलान पूजा सुरु भइसकेको छ। यता सबै कामहरू गरिदिनुहुन्छ। उता पुजेरी, तिनजना पुजेरी। हाम्रो जग्गाखेरि यस्तो छ मन्दिर भएको। भाइ हेलो भनिदिउ, हेलो हेलो हेलो। हाम्रो भाइ हो।
दाजुभाइहरू जति पनि हामी दाजुभाइ पूजामा आइएछ, त्यो पार्टीको चाहिँ यो उसमा के अरे शिलामा चढाउने है, टप्रेट हाल्ने होइन, मुठिन साट्ट हाल्ने।
लाएर अब हामीले यो सरजामहरू बनाएर अब सकिसकेको छ। बनाएर भन्दा पनि सेग्रिगेसन गर्नुपर्ने हुन्छ। अघि नै भनिसकेँ नि मैले, हाम्रो कुल देउताले चाहिँ नमान्ने चिजहरू यहाँबाट हामीले बाहिर राख्छौँ, हाम्रो देउताले मान्ने कुरा मात्रै भित्र पठाउँछौँ। त्यही भएर यहाँ सबैले लिएर आएको कुराहरूलाई यहीँ सेग्रिगेसन गरेर सरजामहरू ट्याक्क भित्र देउताको लागि चढ्ने मात्रै हामीले भित्र पठाएर सकाइसकेको छौँ। त्यसपछि अब यो सरजामहरू सबै भित्र गएर पूजापाठ सकिसकेपछि अनि हामीले फेरि बलि दिन सुरु गर्छौँ है त। ल त्यही हो साथीहरू, अब यो आफ्नै पूजा हो, मान्छेहरू पनि कमै छौँ, आफूले पनि काम गर्नुपर्ने हुन्छ, त्यही भएर धेरै भिडियो गराउनु त पाउन्न होला, तर थोरै थोरै भए पनि भिडियो गराएर तपाईँहरूसँग ल्याउने जमर्को गरेको छु। त्यही हो है त। ल ल थाल्छु है भाइ। ल ए छोप्यो तगडा खाने केटाहरू फुच्चे भए पनि पुजारी बस्न बानी पऱ्यो, त्यही भएर यी ट्याक्क लाएर गरेर ल खाँडको पूजा सुरु भयो हाम्रो। ल खाँडको लिएर आउनु है, भक्कल होइन साबिक खाँडको लिएर आउनु सबैले। ल त साथीहरू टक्क लाएर अब हाम्रो खाँडको पूजा सकिसकेको छ होइन। हाम्रो एउटा बाजेको सन्तानले पूजा नगर्ने भएको कारणले गर्दा हामी अहिले थोरै छौँ होइन, कति रोकिनु भएको छ होइन। अब त्यही भएर अहिले उतापट्टि खाँडको पूजा सकिसकेको छ, अब हामीले कुलको लागि चाहिँ पूजा दिनुपर्छ है त। ल खाँडको पूजा सकियो, अब कुलको पूजा सुरु भयो। कुलको मूल घरको, ल मूल घरको कुखुरा गयो है त। ल ल हाम्रो घर है, ल कुल देउताले रक्षा गरून् कल्याण गरून्। ल हाम्रो घरको गयो है, ल हाम्रो घरको कुखुरा गयो है, देख्न सक्नुहुन्छ। यता छ बस्नु भएकोहरू उता उता। अघिसम्म त टकटकै घाम पनि लागिरहेको थियो, अहिले त शीतल भएको छ, बादल लागिरहेको छ। हुन त पूजा आज पूजा पनि लगभग लगभग सकिन सकिन लागिरहेको छ। कान्छा लिएर आउनु भयो कुखुरालाई।
ल गर्नु यो मेरो
ओहो
ठुलो छ नि यहाँ त डक्कले रुवा त धेरै गरिसक् नि तेरिका अलिक टाढो बस्नु पर्दैन।
दुईवटा मात्रै यही
छ
ल साबिकको भयो लिएर आउँ, साबिकको भइए पार। अब भक्कलको कुखुरा लिएर आउनु कुलको।
होइन अलिकति चाहिन्छ कि
ल कुलको भक्कल लिएर आउनुहोस्। अब त्यो भक्कल आफैले दिने हो, यहाँ पूजा गरेर मनमा लागेका कुराहरू देउतासँग माग्ने, ठुल देउतासँग कुलसँग जसले भक्कलेको त्यसैले दिने हो। अब यो
यो छुट्टै हो क्या दाईहरूको।
भक्कलेको त्यो त पठाइदिए भयो त्यसो खै। ल लैजाऊ छोरा, त्यो लैजाऊ, कसले हो सबै उतै हो। धुपसुप बाल्ने भए नभए ऊ कोइला छ त, कोइला झसे हुन्छ के भन्नु यहीँको कोइला।
2-3 महिना भयो।
खोइ त सरजाम।
अरू साबिक हामी दिन्छौँ, अनि यो भक्कल चाहिँ आफै दिनुपर्छ।
ऊ भए चाहिँ
ल
यो उसले दिदीले दिनुभएको।
त्यो पनि भित्रै पठाइदिनु रहेछ। ए यहाँ कुखुरो यत्रो छ, अनि यहाँ उसले आफ्नो भकलको लागि चाहिँ आफैले अब भाकल दिँदैछ है त कुलको लागि चाहिँ। हाम्रा जवानहरू हजुर त्यही पठाइदेऊ, उहीँ बाल्छन् त्यो त, त्यहीँ गाड्देऊ, तिनीहरूले साइड लाउँछन्, अनि कुखुरा तिमीले देऊ। अँ त्यो सामान साइड लाऊ हो त पनि अगाडि सबै अगाडि सार्देऊ त, तिमीले हातले सार्देऊ।
पछि जान्छ यार यो।
ल यो सारा एकजनाले यो लिएर जाऊ, कुखुरा एकजनाले खप्टाएर लिएर जाऊ कि केही फरक पर्दैन त्यो। अब तिमीहरूले हालेपछि अँ अब भेडा यो पनि हाल।
लास्ट एउटै हो भेडा हो।
ल एउटाले त्यो सरजाम लिएर जाऊ। ल तिमीले यो कुखुरा लिएर जाऊ।
राख्दै बाँडेका।
ल अब भक्कलको पनि सकिसकेको छ। अब यो भक्कलको र साबिकको सकिसकेपछि अब हाम्रो समक्षको भेडा छ। टाढा भेडा आयो है, यो हाम्रो समक्षको है त। वर्षमा एकचोटि वैशाख पूर्णिमा हामीले भेडा गर्छौँ, त्यो भेडा दिन्छौँ है। भेडा पनि गइसक्यो। यो भनेको अब यो भेडालाई चाहिँ चढाइसकेपछि हाम्रो पूजा चाहिँ सकिन्छ। खाँडको तिनवटा, केसरीको, अबिरको र खुनको।
त्यो उसको कुलको फुलटिका के अरे फुलहरू धजा निकाल कुलको
हाम्रो चाहिँ पूजा सम्पन्न भएर अब फुल टिकाहरू आउने क्रम जारी छ है त। ल पहिला खाँडको आयो, यता यो खाँडको। अब यो टिका चाहिँ हामी यो रेशमीहरूको सबैभन्दा बुढो 85 वर्षको कान्छा हाम्रो हिरा सिंह रेशमी, उहाँको हातबाट हामी सबैले चाहिँ फुल टिका चाहिँ ग्रहण गर्छौँ है त। ल त्यो खाँडको भयो, यो कुलको।
टिका उकालीको हजुर त्यसले गर्नु भयो।
ल अब चाहिँ ट्याक्क लाएर फुल टिका ग्रहण गर्नुपर्छ है त। ल कान्छाको हातबाट। ल कान्छा फुल खोइ त कान्छा।
ल टिकाको
मैले दिन्छु नि फुल, मैले दिन्छु नि फुल त जति पनि दिन्छु नि मैले।
ल टिका टालो गरेको देखिहाल्नु भयो होइन। टिका टालो सकिसकेपछि अब यो चाहिँ मेढा चाहिँ अब आफूले लिएर माथि मूल घर जानुपर्छ है त। ल एकछिन चाहिँ मेढालाई हेर्नु है त। ल यो टाउकोलाई हामीले मुड भन्छौँ है त। ल टाउको आउने प्रक्रिया सुरु भइसकेको छ। अब यो मुडलाई लगेर माथि लगेर बनाएर पकाएर अझै खानुपर्छ है, खाने चलन छ हाम्रो, त्यस्तो छ। ल यी मुड लिएर आइदिइसक्यो सबै पुजारीहरूले।
बाजाको पछि पछि यो मुठ लिएर हिँड त। ल
ल बलियो मान्छे आयो त,
बाबु तैँले बोरा बोक त।
ल बाजाको पछि पछि मुठ लिएर हिँड। लिएर पुरा चाहिँ यहाँ अब आगो मार्ने सबै कुरो चाहिँ ट्याक्क तिम्रो हात खुट्टा आगो मार्ने च्याट्ट पारेर त्यहाँबाट तिम्रो चाहिँ नि आनन्दले चाहिँ गरेर आओ छिटो गरेर। यहाँ
ढोकामा चाहिँ कुकुर पस्ला नि फेरि, त्यो
कुकुर पस्न भएन, कुकुर नपस्ने तरिकाले ढोका ठ्याक्क बन्द गर्ने है। राम्रोसित उ गर,
हतियारले हात काट्ला, राम्रोसँग त्यो ख्याल गरेर गरौँ।
त्यो भाँडा कोडा चाहिँ उ गर है राम्रोसित। हेर बाबु, ल हामी गयौँ अब
यसपालिको यो वैशाख पूर्णिमाको पूजा सम्पन्न गरेर हामी चाहिँ आफ्नो जिम्मेवारी पुरा गरेर बाहिर निक्लिसकेको छौँ है त।
दर्शन गर्न भुलेछु, क्षमा गर्नु होला।
ल अब टक्क लारे भाइ
फेरि मैले माथि आएर गेटमा गरेँ, क्षमा गर्नु होला।
हामी पूजा सम्पन्न गरेर यहाँ आइसकेको छौँ। सबै आइसक्नु भएको छ। अब यहाँ चाहिँ खानपिन गर्नुपर्ने छ। सबै बिहानै भोकभोकै आउनुहुन्छ नि त, त्यही भएर अब सबैले खाना खानुपर्ने हुन्छ है त। ल हल्का यता हुनुहुन्छ।
जान्छु।
ल के हो आउने बित्तिकै मान्छेहरूले यता
तिमीलाई टपर त त्यस्तै हो।
त्यस्तै हो बाबु,
एउटा के
यता चाहिँ आउने बित्तिकै कोपले हतामी देखा नै। ल ए कुचिएला क्या कसले अगाडि राख्नु। ल आउने बित्तिकै भात चाहिँ कपा कप भइरहेको देख्छ हुन्छ कान्छी। ल कपा कप भइरह है खाना चाहिँ यहाँ ए हुँदैछ। यता छन्
हजुर
ल त साथीहरू, टक्क लाएर हामीले चाहिँ पूजा सकाएर माथि आएर खानपिन पनि सकेर अहिले यहाँ चाहिँ हामी हिसाब किताब गर्दैछौँ है। ए कान्छाबार, बुढा कान्छाबार, हाम्रो रेशमी परिवारभित्रको सबैभन्दा बुढा कान्छाबार, दुईवटा कान्छाबार यता बस्नु भएको। यता कान्छाबारले हिसाब गरिदिनुहुन्छ, यता दाइले चाहिँ क्यालकुलेसन हान्दैछन्।
5000, 4000, 5000, 1000,
मैले फेरि क्यास काउन्टिङ गरिरहेको छु है त। ल यतै बाजा बजाउन आएको देख्न सक्नुहुन्छ, बाजा बब्बाल बजाउनु भयो है। भनेको थिएँ नि मैले, मुड पाक्दैछ, उता बन्दैछ, भेडाहरू बन्दैछ होइन, टाउकोहरू बन्दैछ, पाक्दैछ, उता सबैले आफ्नो काम गर्नुभएको।
500,
अब हामीले चाहिँ यहाँ हिसाब किताब गरेको छौँ है त। ल
35,000,
उता बाबुहरूले चाहिँ भेडा हो, ल भेडा किल गर्न गएका छन्, यता नास्ता रेडी हुँदैछ।
720,
अब यता चाहिँ पैसा चाहिँ हामीले चाहिँ हिसाब गर्दैछौँ है त।
35,000 720।
ल ठिक छ साथीहरू। ल अब हाम्रो हिसाब किताबहरू सबै चाहिँ फाइनल भइसक्यो। अब टक्क लगाएर यो खातापाता स्याहार्नुपर्छ। यो चाहिँ बक्सा है, यो मेरो जिम्मा हो, लेखा पढी यताउति। अब मैले यसलाई थन्काउँछु, त्यसपछि बाहिर मुड खान पर्छ। लाएर अब हिसाब सिताब भ्याएर सबै सकियो। अब मैले यहाँ अब खाना खान लागेँ है त, मासु मुड खान लाग्यो। त्यही त ल साथीहरू, टक्क लाएर आज हाम्रो चाहिँ यो रेशमी मगरहरूको कुल पूजा चाहिँ लगभग लगभग अन्तिम चरणमा आइसकेको छ होइन। सबै पूजापाठ सबै चाहिँ पूजाआजा सम्पन्न गरेर सबै चाहिँ हिसाब किताब गरेर सबै गरेर अब हामी दाजुभाइ मिलेर यो मुड खाँदैछौँ। यो मुड भनेको कुखुराको टाउको है त। ल त्यही हो, मैले खासै यो लोकल कुखुरालाई प्रिफर त गर्दैन, तर पनि यो हाम्रो प्रसाद हो, देउताको प्रसाद, कुल देउताको प्रसाद, त्यही भएर मैले यसलाई चाहिँ ग्रहण गर्दैछु है त। ल अब हल्का फुल्का यो नास्ता खानुपर्छ, अनि साँझ पनि परिसकेको छ, घरतिर जानुपर्छ। सो किप वाचिङ है त। ल
यो जेठाको
यता खान खाऊँ, तपाईँ सर हेर्नु है न।
हामीहरू भुटुवा खाने क्रममा स्वादिष्ट भुटुवा यो हबिबी।
ल दाइ,
यता उसले खानुहुन्न।
सबै काम सकाएर अब हामीले चाहिँ खाने काम मात्रै भइरहेको छ है। देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा टक्क दाजुभाइहरू चाहिँ अझै आधी त टाढा टाढाको त गइसक्नु भयो सबै, अब यहीँ हामी डाँडाको मात्रै छौँ। यस्तो छ है त कुराकानी। ल
पुरा मुड खाएर एकदम चाहिँ नि बस बसाइ भएको छ, दाजुभाइको बसाइ भएको छ चाहिँ नि हो, पञ्चामृत मुड खाएर बस्छ।
मुड खाएर हाम्रो चाहिँ यस्तो हुन्छ है त रेशमीहरूको। धेरै कुराहरू चाहिँ देखाउनु पाएन, म उता चाहिँ हिसाब किताबमा बिजी भएँ, त्यही भएर त्यता हिसाब किताबमा बिजी भएको कारणले यता यो पकाएको काटेको यिनी चाहिँ देखाउन पाएन होइन। जस काटेको पकाएको देखाउन नपाए पनि खाएको चाहिँ देखाउँदैछु है त। ल देख्न सक्नुहुन्छ। ल है त साथीहरू, टक्क लाएर आज हामी रेशमी मगरहरूको कुल पूजा सम्पन्न गरेर खाइवरी गरेर हिसाब किताब गरेर अब चाहिँ हामी घरतिर जान लागेको हो। अब त्यही अहिले साँझको लगभग लगभग 7 बज्न लागिसकेको रहेछ। यी कान्छा बाबुहरू अगाडि हिँड्नु भयो, अब जस्तो त गइसक्नुभयो, अनि हामी पनि अहिले अगाडि बढिसकेको छौँ। दुई भाइ ल हिँड्नु हिँड्नु हिँड्नु। ल कान्छा बाबुहरूलाई म अगाडि हालेर म टक्क लगाएर आउँदैछु। त्यहाँ छोरा र दाइ चाहिँ अझै पछाडि आउँदैछन्, किनभने यहाँ कान्छा बाबुहरूलाई अगाडि अब साँझ परिसकेको छ नि त, अँध्यारो भइसकेको छ, अब राम्रोसँग आँखाले देख्नुहुन्न। 85 वर्षको कान्छा बा, त्यही भएर यो वनको बाटो ओह्रालो बाटो जानुपर्छ, त्यही भएर अब कान्छा बाबुसित म चाहिँ निक्लिसकेको छु। दाइ र छोरो चाहिँ पछाडि आउँदैछन्। ल है त साथीहरू, टक्क लाएर अहिले म पुल पूजा सकेर घर पनि आइसकेको छु होइन। अघि नै बाबु र आमा छोरा चाहिँ अघि नै घर आइसकेको नि। त्यही है त। अब हिजोदेखिको कन्टिन्यू भिडियो अब धेरै लामो भए पनि हेर्न मजा आउँदैन। हामी रेशमी मगरहरूको कुल पूजा तपाईँहरूलाई के कस्तो लाग्यो होइन। र अब सबै भिडियोहरू बनाउन पाएन, जे जति बनाउन पाएँ, जे जति बनाएको छु त्यसो चाहिँ माथि जाऊ।
बाबा माथि आउनु।
ठ्याक्क घर पनि आउने, पानी पनि दर्क्यो है लगाठे, देख्न सक्नुहुन्छ। आज हामीले पूजा गरेको एकदम शुभ भयो है त। ल हामीले पूजा पनि सकाएर घर घर पनि आउनु, पानी पनि परेको छ है त। ल त्यही है त। ल साथीहरू, हिजो थान बार्नदेखिको कन्टिन्यू भिडियो गरेर तपाईँहरूसम्म आएँ। भिडियो के कस्तो लाग्यो, भिडियो जे जस्तो लागे पनि तपाईँहरूले सदा अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब फेरि अर्को भ्लगमा भेट हुनुपर्छ है त। ल त्यही हो।